दर्शकहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनलाइन स्टार टिभी। चैत्र 1 गतेदेखि 15 गतेसम्म हुने एभरेस्ट प्रिमियर लिग इपिएल T20 cricket प्रतियोगितामा यसपटक वेस्ट इन्डिजका विस्फोटक ब्याट्सम्यान क्रिस गेल खेल्दैछन्। गेल पोखरा राइनोजमा आबद्ध छन्। गेललाई कति रकममा आबद्ध गरिएको खुलाइएको छैन। पोखरा राइनोज व्यवस्थापन स्रोतका अनुसार गेलका लागि 1 करोड रुपियाँ भन्दा बढी खर्च हुँदैछ। टिकट, होटल र म्याच फीका लागि करोड रुपियाँ खर्च हुने भए पनि गेलले इपिएलका पुरै खेल खेल्ने छैनन्। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा हुने केही खेल खेलेर गेल आइपिएलका लागि भारत जानेछन्। गेल मात्र होइन, इपिएलका लागि यसपटक अन्य चर्चित खेलाडी पनि नेपाल आउने भएकोले क्रिकेट प्रेमीहरू उत्साहित रहेका छन्। इपिएलले एक टिममा एक आइकोनिक खेलाडी सहित 4 जना विदेशी खेलाडी राख्ने नियम यही सिजनदेखि बनाएको छ। पोखरामा गेल सहित स्कटल्यान्डका देब्रे हाते ब्याट्सम्यान हेनरी जर्ज मुन्सी र वेस्ट इन्डिजकै तीव्र गतिका बलर क्रेसिक विलियम्स पनि आबद्ध छन्। काठमाडौँ किङ्स इलेभेनमा न्युजिल्यान्डका कोरी एन्डर्स र आयरल्यान्डका केभिन ओ ब्रायन आबद्ध भइसकेका छन्। चितवन टाइगर्सले न्युजिल्यान्डका अलराउन्डर जेम्स फुलर, सिङ्गापुरका टिम डेभिड, आयरल्यान्डका पाउल स्ट्रिङ र अफगानिस्तानका मोहम्मद शाहजादलाई भित्राएको छ। साबिक विजेता ललितपुर प्याट्रियट्सले श्रीलङ्काका उपुल थाराङ्गा सहित पाकिस्तानका हमाद अजाम, हसन खान र मिर हमजासँग सम्झौता गरेको छ। भैरहवा ग्ल्याडिएटर्सले वेस्ट इन्डिजका ड्वेन स्मिथलाई भित्राएको थियो। स्मिथसँगै श्रीलङ्काका श्रीभद्र धना र जीवन मेन्दिस तथा ओमनका विलाल खान पनि भैरहवामा छन्। विदेशी खेलाडीलाई मोटो रकम तिरेर भित्राइए पनि इपिएलले खेलाडी सम्झौता रकम गोप्य राखेको छ। पारिश्रमिक पाउने गरी भित्राइएका खेलाडीहरू पर्यटक भिसामा नेपाल आएर खेल्नेछन्। नेपालमा फुटबल खेल्नका लागि श्रम स्वीकृति लिनुपर्ने नियम छ, तर क्रिकेट खेल्ने खेलाडीका लागि भने अहिलेसम्म श्रम स्वीकृति लिएर खेल्ने गराइएको छैन।